राजा ल्याउने भन्दै सडक अशान्त बनिरहेको छ। सर्वसाधारणले शास्ति खेपिरहेका छन्। सडकभर आन्दोलन, प्रदर्शन, बाक्लो संख्याका सुरक्षाकर्मी लगायतले मानिसमा त्रास फैलिएको छ। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको छ, सरकार डराएर निषेधाज्ञा जारी गर्यो, आन्दोलनले लय समातेको छ।
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राजसंस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा हो। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
लिङ्देन मात्र नभई राजावादी आन्दोलनमा देखिने अनुहारले भनिरहेका छन्, राजा आउन निर्णायक धक्का दिने काम अन्तिम चरणमा पुगिसक्यो, तर राजाहरूको इतिहास र उनीहरूको कर्मबारेका टिप्पणी भने असाध्यै निर्मम हुने गरेका छन्।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध निर्मम पेश हुने गरेका छन्। राजा फर्काउने विषयलाई काल रात्रि भनेका प्रचण्डले आफ्ना सन्तानलाई समेत जानकारी गराउनु पर्नेमा जोड दिने गरेका छन्।
त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारीय राजाहरूले कसरी गरेका थिए।
यसरी पूर्व राजामाथि पेश हुने गरेका प्रचण्ड पछिल्लो समय काठमाडौँमा चलिरहेको आन्दोलनलाई भाडाका मान्छेहरू सडकमा आएको भनेका छन्।
नेपाली जनताहरू दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, थारू, मुस्लिम कोही पनि समुदाय फेरि पछाडि फर्केर वंशवादमा जाने, फेरि निरङ्कुशतामा जाने भन्ने छैन। अब भाडामा केही मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा चाहिँ त्यो सामान्य कुरा हो।
गणतन्त्र माओवादी युद्धकै कारण आएको र यसको लिगेसी समेत आफैमा रहेको प्रचण्डले दावी गर्ने गरेका छन्। उसो त माओवादी युद्धले गणतन्त्रको स्थापना र राजतन्त्रको अन्त्यको आधार भने तयार पारेको सबैले स्वीकार गर्दै आएका छन्। गणतन्त्र विरुद्धका प्रश्नहरूमा अहिले गणतन्त्र पक्षधरहरूले अनेक विषयमा तानातान गरिरहेका छन्। यता गणतन्त्रको रक्षा र यसको सम्वर्धन गरिने भन्दै दलहरूले आफ्नै दावी दोहोऱ्याइरहेका छन्। यद्यपि माओवादीले पनि गणतन्त्रको रक्षाका लागि जस्तोसुकै कदम चाल्ने जिकिर गर्दै भनिरहेको छ, गणतन्त्रको पकसमा माओवादी दृढताका साथ लाग्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।